दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसको निर्वाचन विशेषमा यति बेला म कार्यक्रम प्रस्तोता भुवन जोशी आइसकेको छु र विशेष गरेर गठबन्धनको विषयमा चर्चा परिचर्चा हुँदै गर्दा नयाँ नयाँ अनुहारहरू टेस्ट हुने क्रममा या भनौँ जनप्रतिनिधि हुने क्रममा हुनुहुन्छ या भनौँ मतदानको लागि आह्वानका लागि गाउँ गाउँमा जाँदै हुनुहुन्छ र त्यो भन्दै गर्दाखेरि कति व्यक्तिहरूले आफ्नो आयस्रोत छोडेर, आफूले गरेको पेसा छोडेर या भनौँ जनप्रतिनिधि हुँदै सेवा गर्छु भन्ने भावले आफूलाई सबै कुराहरू त्यागेर आफ्ना इष्टमित्र दाजुभाइहरूको पनि पार्टीहरू अलग अलग हुँदै गर्दा अथवा नउठ भन्दै गर्दा पनि उठेको अवस्था, त्यस्ता त्यस्ता व्यक्तिहरूको अनुहार अहिले देख्न सकिन्छ। र चर्चामा ती व्यक्तिहरू छन् जो व्यक्तिले आफ्नो धार आफ्ना पेसालाई छोडेर विशुद्ध राजनीतिमा गएर जनताको सेवा गर्छु र जित्छु र जनताले मलाई पक्कै पनि जिताउनुहुन्छ भनेर आश बोकेका ती नयाँ अनुहारहरू अहिलेको जनप्रतिनिधिको रूपमा आउने प्रयास गरिरहेका छन्। त्यही प्रयास अन्तर्गत सैनामैना नगरपालिकामा नि त्यो अभ्यास चाहिँ हामीले देख्न सकिन्छ। धेरैजना नयाँ अनुहारहरू आउँदै हुनुहुन्छ, केही टेस्टेड छन्, धेरैजना अनटेस्टेड प्रतिनिधिको रूपमा चाहिँ आउने प्रयासमा रहेको हामी देखिरहेका छौँ र इन्टरभ्यूमा पनि हामीले ती व्यक्तिहरूलाई ठाउँ दिएको अवस्था चाहिँ छ। र यति बेला हामीले त्यस्ता व्यक्तिलाई यहाँ चाहिँ आमन्त्रण गरेका छौँ जसले विगत लामो समयदेखि शिक्षण पेसामा रहेर शिक्षकको रूपमा लामो भूमिका खेल्नुभयो, समाजसेवा गर्नुभयो र अहिले आफ्नो पेसालाई छोडेर पेसालाई तुरन्त एकतिर साइड लगाएर अहिले चाहिँ उम्मेदवारको रूपमा चाहिँ आउनु भएको छ। नेकपा माओवादी केन्द्र सैनामैना 7बाट आफ्नो उम्मेदवारी दिनुभएको छ। रोमनाथ न्यौपानेजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार,
मैले थोरै भूमिका बाँधेँ होइन, त्यति बाँध्न जरुरी चाहिँ थिएन, किन भन्दाखेरि यो शिक्षा पेसा छोडेर एउटा मान्छे चाहिँ अब वडाध्यक्षमा जान्छ, यो कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ आउँछ कि यो कुरा गर्दै गर्दा।
ठिक छ, धन्यवाद छ। हजुर, पहिला त हाम्रो साझा बसको रूपमा मलाई यहाँ बोलाउनु भएको छ। साझा टेलिभिजन परिवारलाई म हार्दिक नमस्कार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नु भएको छ। मलाई लाग्छ मेरो जीवन अलिक फरक खालको छ। खास गरी म विद्यार्थी आन्दोलन देखि एउटा सङ्घर्ष गर्दै शिक्षण पेसामा आबद्ध भएको मान्छे हो र मेरो चाहना जनताको सेवा गर्ने र समाजलाई परिवर्तन गर्ने जुन इच्छा चाहना मेरो हो र त्यो अनुरूप अहिले यतिखेर आइरहँदा मलाई लाग्छ जुन समाजमा जुन खालको जुन परिवर्तन हामी सोच्यौँ, जुन खालको विकासका कुराहरू हामी सोच्यौँ, त्यसले फड्को मार्ला जस्तो लागेन। मलाई लाग्छ शैक्षिक मान्छेहरू वैदेशिक रोजगारको रूपमा पलायन हुने, बौद्धिक प्लानको रूपमा पलायन हुने र समाजमा अलि भिन्न खालका व्यावसायिक रूप व्यवसाय गर्ने साथीहरू राजनीतिक क्षेत्रमा आउने र विकास समाजलाई अलिकति कता कता धमिलो जस्तो विकास भन्दा पनि व्यक्तिगत स्वार्थमा निहित भए जस्तो लाग्यो र समाजलाई छुट्टै ढङ्गबाट परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले नै म शैक्षिक क्षेत्रबाट म यतापट्टि आएको हो।
यो रोमनाथजी, धेरैजनाले के भन्नुहुन्छ, रोमनाथजीको अब त्यति बौद्धिक मान्छे के गर्नु खोज्नु भएको छ होइन, गठबन्धनमा सबै कुरा छ। फेरि म तपाईँलाई जानकारी गर्न चाहन्छु, सैनामैनामा देशव्यापी रूपमा गठबन्धन छ, तर सैनामैनामा चाहिँ वार्ड नम्बर 7मा चाहिँ गठबन्धन हुन सकेन। एकदमै मिलनसार तरिकाले चाहिँ लड्ने, आफ्नो झन्डा बोकेर लड्ने भनेर काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमाले हुनुहुन्छ। त्यस्तै गरेर राप्रपाले पनि त्यहाँ दिएको छ र अन्यको पनि नाम चाहिँ हामीले सुनेका चाहिँ छौँ होइन। तर त्यो भन्दै गर्दाखेरि एउटा शिक्षक पेसा राम्रो पेसा थियो, पैसा कमाइराख्नु भएको थियो, नेता हुनुभएको थियो शिक्षकको, धेरै त नपढाएर नै सेलेरी खाइराख्नु भएको थियो होइन, तर किन आउनु भएको छ भनेर फेरि त्यही भन्छन् क्या तपाईँलाई, के ए तपाईँ आउँदैमा समाज परिवर्तन हुन्छ त्यस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ जुन हाम्रो भुवनजी अत्यन्तै सान्दर्भिक फेरि पनि प्रश्न सोध्नु भएको छ। मलाई लाग्छ म शिक्षा क्षेत्रमा नै एउटा इमान्दारसँग विद्यालयमा 10 to 4 पढाएर शिक्षा क्षेत्र नै आमूल परिवर्तन गर्नुपर्छ भनेर शैक्षिक नेतृत्वको रूपमा म अगाडि बढेको अवस्था हो। यहाँहरूलाई अवगत छ, म शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न खालका शैक्षिक आन्दोलनहरूमा म नेतृत्वदायी भूमिका खेलेको अवस्था हो। र मलाई लाग्छ शैक्षिक क्षेत्रमा पनि केही रूपमा परिवर्तन हुने त देखिएको छ, तर आमूल परिवर्तन गर्न सकिएको छैन। मलाई लाग्छ जुन खालको एउटा सैद्धान्तिक शिक्षा, व्यवहारिक पाठका शिक्षाहरू छैन, त्यसले जुन खालको उत्पादन जनशक्ति हुनपर्ने हो त्यो खालको देखिएको छैन। त्यो एउटा पार्ट रह्यो। मलाई लाग्छ शैक्षिक क्षेत्रमा शिक्षा क्षेत्रलाई अलि मजबुत बनाउनुपर्छ, अलि आमूल परिवर्तन खालको हुनुपर्छ अथवा वैज्ञानिक खालको हुनुपर्छ, वैज्ञानिक शिक्षा प्रणाली हुनुपर्छ, उत्पादनमूलक हुनुपर्छ भन्ने खालको जुन हामी सोचेका छौँ त्यो खालको हुन सकिरहेको छैन। यो विडम्बनाको अवस्था हो। म यो कुरालाई थाँती राखेर जुन प्रश्न सोध्नु भएको छ, म मेरो उम्मेदवारको विषयमा म जुन जागिरसँग जोडिएको र यतापट्टि वडा अध्यक्षसँग जोडिएको र पार्टीसँग जोडिएको कुराहरू यहाँले जुन ल्याउनु भएको छ, यो पक्कै पनि यो समय सान्दर्भिक र एउटा बहसको विषयवस्तु हो। मलाई लाग्छ म सानै उमेरदेखि म राजनीति रुचाउने र समाजसँग घुलमिल हुन रुचाउने मान्छे हो। यसले गर्दा मलाई लाग्छ म जुन अहिले सैनामैना 7मा छु, म हो मेरो नेतृत्वको हिसाबमा अलि माथि जानु पर्थ्यो, मेयरको रूपमा जानु पर्थ्यो, प्रदेश संसदको रूपमा जानु पर्थ्यो। तर मलाई लाग्छ म सैनामैना 7मा बसिरहँदाखेरि त्यहाँको वस्तुस्थिति, त्यहाँको सामान्य जनता, त्यहाँको परिवेशमा जुन खालको परिवर्तन आउन सकिरहेको छैन र त्यहाँको चाहिँ जुन समस्या म राम्रोसँग निहालेको हुनाले त्यो परिवर्तन गर्नको लागि पक्कै पनि हामी एउटा समाजप्रति लगाव राख्ने मान्छे यदि फिल्डमा आएनौँ भने समाजलाई पक्कै पनि परिवर्तन गर्न सकिँदैन, विकास गर्न सकिँदैन र त्यहाँ सामान्य मजदुर, किसान, जुन विद्यार्थी छन्, वृद्धहरू छन्, तिनका समस्याहरूलाई हल गर्न सकिने अवस्था पनि छैन र भौतिक पूर्वाधारका कुराहरू पनि सामान्य पनि भएको छैन। सैनामैना 7 साँच्चै भन्ने हो भने सैनामैना नगरपालिकाको सबैभन्दा पिछडिएको अवस्था देखिन्छ अहिले पनि। र यसले गर्दा म सैनामैना 7 र समग्र सैनामैनाको विकासको निमित्त यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँ शैक्षिक पेसालाई छोडेर म त्यहाँको आम परिवर्तनको निमित्त म नेकपा माओवादी केन्द्रबाट म वडाध्यक्षको रूपमा उम्मेदवार दिएको छु र त्यहाँको जुन हो त्यहाँ त्रिपक्षीय लडाइँ हुँदैछ। मलाई लाग्छ सैनामैना 7मा गठबन्धन भयो, अलिकति दुःखद कुरा पनि हो, जुन 5 दलीय राष्ट्रिय गठबन्धन बन्यो, जताततै गठबन्धन हुँदै गर्दा सैनामैना 7 हुन सकेन। किन सकेन भन्ने कुरा चाहिँ आम जनमासले बुझिसकेको छ र त्यहाँको जनताले बुझिसक्नु भएको छ।
यसमा म जोडिहालेँ, तपाईँ त त्यहाँको क्रियाशील एकदमै युवा होइन, एकदमै क्लबमा आबद्ध हुने, समाजसेवा गर्ने, राजनीतिकमा पनि अग्रसर हुने, शिक्षामा पनि अग्रसर भएको व्यक्ति तपाईँ एकाएक के गर्नुहुन्छ, वडा अध्यक्षमा आउनुहुन्छ, अहिले आएर के भन्नुहुन्छ भन्दा फेरि केही गर्न सकेन, विकास हुन सकेन, त्यो बेला किन भन्न सक्नु भएन?
हजुर
तपाईँ त त्यसो वडा अध्यक्ष त तपाईँको नजिकै छ, तपाईँको घर पनि नजिकै छ, तपाईँको घरमा खुद वडा कार्यालय बसेको थियो, त्यो बेला नभन्ने अहिले आएर भन्दा चाहिँ सुहाउँछ
भुवनजी, फेरि पनि राम्रो प्रश्न सोध्नुभएको छ। मलाई लाग्छ म 2062-63 को आन्दोलनदेखि म त्यो ठाउँमा त्यहाँको परिवर्तनको निम्ति म आफू पनि लागिरहेको अवस्था हो र अहिले जुन संविधान सभाका विभिन्न खालका निर्वाचनहरू, विभिन्न संसदीय निर्वाचनहरूमा म अलि बढी सक्रिय भएर लागेको अवस्था पनि र त्यहाँको सामाजिक परिवेशमा लागेको अवस्था पनि हो। तर जुन स्थानीय राजनीति अथवा स्थानीय जुन निर्वाचन जुन गणतन्त्र आइसकेपछि पहिलो स्थानीय निर्वाचन जुन धेरै पछि भयो र नयाँ जेनेरेसनले स्थानीय निर्वाचनको बारेमा अथवा यो सङ्घीय जुन सङ्घीय गणतान्त्रिक जुन चाहिँ परिवेशमा जुन स्थानीय तहको निर्वाचन भयो, यसले जुन जनताले यो स्थानीय निर्वाचनलाई अलि भिन्न किसिमबाट बुझेका थिए, तर जुन मलाई लाग्छ जुन खालको सोचाइ थियो त्यो खालको अवस्था देखिएन।
होइन? मैले त्यही भन्दैछु कि तपाईँ देखिएन, त्यो बेला किन आवाज उठाउनु भएन, आज किन आवाज उठाउनुहुन्छ? तपाईँलाई वडा अध्यक्ष चाहिएर हो?
मलाई लाग्छ मलाई वडा अध्यक्ष भन्दा मेरो शैक्षिक पेसा नै अथवा मेरो शैक्षिक हाइट, मेरो नेतृत्व, म राजनीतिक हाइटको रूपमा, सामाजिक हाइटको रूपमा त्योभन्दा म माथि थिएँ। तर पनि मलाई लाग्छ एउटा राष्ट्रिय पहुँच त बन्यो, रोमनाथ न्यौपाने एउटा राष्ट्रिय पहुँच त बन्यो, सामाजिक क्षेत्रमा एउटा अब्बल त रह्यो, तर त्यसलाई अब ओडामा मैले देखिरहेको छु, म कसैको नाम लिन चाहन्न, जुन ओडामा राजनीति गर्ने कैयौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँले आफ्नो व्यक्तिगत स्वार्थमा निहित रहने, आफू मात्रै कमाउने काममा संलग्न देखिएको छ र जुन समग्र ओडाका नागरिकहरूको एउटा चिन्तन र जुन विकासको लागि अत्यन्तै ती कुराहरू खुम्चिएका छन्, ती जनताहरूलाई दास बनाउने मानसिकतामा सिर्जित छन्। त्यो देखिरहँदा म त्यहाँ एउटा सचेत नागरिकको हैसियतले त्यहाँका नागरिकलाई जबसम्म साक्षात्कार गराउन सकिँदैन, जबसम्म उनीहरूलाई औँल्याउन सकिँदैन, अब ती कारणले जुन मलाई एउटा पीडाबोध गराइरह्यो र म हुन स्वाभाविक रूपमा म त्यहाँको विकासको बारेमा म बजेट ल्याउने कुराहरूदेखि लिएर त्यहाँको समाजमा हरेक कुराहरूमा, चाहे हरेक कुराहरूमा म जोडिएको अवस्था हो, चाहे खेल क्षेत्र होस्, चाहे त्यहाँको चाहिँ भौतिक पूर्वाधार निर्माणको क्षेत्र होस्, चाहे शैक्षिक क्षेत्रको कुरा होस्, हरेक क्षेत्रमा म जोडिएको थिएँ र त्यो पदभन्दा म एउटा हाई पोर्टफोलियोबाट काम गर्ने अवस्था थियो। तर पनि मलाई लाग्छ त्यो फरक रहेछ। स्थानीय तहको जनप्रतिनिधि भनेको कस्तो रहेछ त भन्दाखेरि जनताको भावना अत्यन्तै बुझेर जनतालाई खुसी राख्ने सामान्य कुराहरू, मलाई लाग्छ सामान्य नागरिकताका कुराहरू छन्, जन्म दर्ता, विवाह दर्ता, यी सम्बन्ध विच्छेदका कुराहरू छन् र बसाइसराई दर्ताका कुराहरू छन् र यस्ता सामान्य झगडाका कुराहरू छन्। यस्ता कुराहरूमा स्थानीय प्रतिनिधिले ती जनतालाई खुसी बनाउने बाटो गर्न सकेन भने ती जनता ती कुराहरूबाट दुखी हुँदो रहेछन्, एउटा कुरा। र अर्को कुरा मलाई लाग्छ विभिन्न खालका सिपमूलक तालिमहरूका कुरा छन्, विभिन्न खालका स्वरोजगारका कुराहरू छन्, विभिन्न उत्पादनसँग जोडिएका कुराहरू छन्। ती कुरामा कुनै पनि योजना विहीन, योजना बनाउन नसक्ने प्रतिनिधि भयो भने त्यसले ओडालाई पछाडि पार्छ र पछाडि पार्ने अवस्था रहेको अवस्था देखियो।
भन्नुको मतलब पुरानो वडा अध्यक्षले काम गर्न सक्नु भएन होइन?
मलाई लाग्छ म त्यता पनि जान चाहन्न, म व्यक्तिगत रूपमा आरोप लाउन चाहन्न। मलाई लाग्छ
त्यो त व्यक्ति होइन नि, त्यो त एउटा संस्था हो। त्यो कुर्सीमा त आज उहाँ रहनुहुन्न, तपाईँ पनि जित्नुभयो भने 5 वर्षको लागि आउने हो, तपाईँ आरोप व्यक्तिले लाउने होइन नि त।
हो, म व्यक्तिलाई आरोप भन्दा पनि
भनेको मतलब तपाईँले उहाँले पुरानो अध्यक्षले गर्न नसकेको काम गर्न सक्नु भएन, त्यही मैले आउँछु, मैले जित्छु भनेर आउनु भएको होला नि त, पक्कै होइन?
मलाई लाग्छ अब स्थानीय जुन प्रतिनिधि निर्वाचनबाट आउनुभयो, 5 वर्ष त आउनुभयो उहाँहरूले, त्यो जनताले पक्कै पनि समीक्षा गर्नुहुनेछ।
तपाईँले के समस्या गर्नुभएको छ?
मलाई लाग्छ जनताले त्यसको समीक्षा गर्नेछन्। र अर्को कुरा के छ भन्दा मलाई बडो चाहिँ नजिकबाट म जनतासँग रहेर ती कुराहरू निहालिरहेको छु र मलाई लाग्छ कयौँ पटक वफादार रहेर त्यहाँका गलत प्रवृत्तिको विरुद्धमा ठाडो रूपमा मैले चाहिँ विभिन्न रूपमा जनतासँग रहेर भण्डाफोर गर्ने कार्यक्रम म राखेको छु, भण्डाफोर गरेको छु, गलत कामको विरुद्धमा उभिएको छु र म कसैसँग ती गलत प्रवृत्तिको विरुद्धमा कहिले पनि रोमनाथ झुक्न जानेन र आफ्नो इमान्दारिता, आफ्नो लगनशीलता र ती नागरिक बीचको, ती जनता बीचको, ती समुदाय बीचको जुन सुमधुर सम्बन्ध र उनीहरूका हक अधिकारको निमित्त जहिले पनि रह्यो। र म एउटा शिक्षा क्षेत्रमा रहेर भए पनि आफू 10 to 4 विद्यालय रहेर बिहान साँझ ती जनतासँग रहेर म हरेक अवस्थामा ती जनतासँग रहेँ र मलाई लाग्छ कैयौँ पटक स्थानीय जनप्रतिनिधिहरूसँग सहकार्य गर्न खोज्दा खोज्दै पनि सहकार्य हुन सकेन र समग्र वडाको विकास गर्ने नयाँ भिजन हामीसँग हुँदाहुँदै पनि सहकार्य हुन नसक्दाको बावजुद अहिले वडा पछाडि परेको छ र त्यो वडालाई अब नमुना बनाउनु पर्छ। वडालाई एउटा खालको मलाई लाग्छ जुन वडा पछाडि परेको छ यसलाई अँडी ल्याउने र नमुनाको रूपमा बनाउन सकिन्छ जस्तो मलाई लाग्छ, किनभने कैयौँ वडाहरू नेपालमा नमुना बनाएर कहलिएका छन्। मलाई लाग्छ मेरो उम्मेदवारी त मलाई लाग्छ म त्यहाँ वडा अध्यक्षको रूपमा उठिरहँदा होला, भलै जनताले मलाई त निर्धक्क के छ भन्दा जनताले अत्यधिक मत दिएर मलाई विजय गराउनुहुन्छ, मलाई त्यो लागेको छ। र यदि म अध्यक्षको रूपमा सैनामैना 7 वडा अध्यक्षको रूपमा म आएँ भने मलाई लाग्छ मलाई त्यहाँ अहिले भएको इमेजलाई, अहिले भएको जुन चाहिँ जुन रोमनाथ भन्ने एउटा चर्चा छ, सबै जुन सैनामैना 7 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन बाहिरी रूपमा रहनुभएका शुभचिन्तकहरू र जुन शैक्षिक बौद्धिक जुन जनमास छ उहाँहरूको दृष्टिकोण छ, जसरी मलाई निहाल्नु भएको छ र त्यो हिसाबले पनि जुन रोमनाथ एउटा वडा अध्यक्षको रूपमा आइरहँदा उहाँको जुन सकारात्मक खालको सोच बनेको छ त्यसले जुन भारी मतको रूपमा रोमनाथले चुनाव जित्ने अथवा नेकपा माओवादी केन्द्रले त्यहाँ चुनाव जित्ने अवस्था सिर्जित बनेको छ।
मलाई लाग्छ।
रोमाजी, यसमा एउटा कुरा म रोकिहालेँ। अब तपाईँहरूको त अब नेकपा माओवादी केन्द्रको घोषणापत्र त छैन, प्रतिबद्धता पत्र त आएको छैन केन्द्रको, प्रदेशको पनि प्रदेशको त कुरै छोडिदिउँ, अरू स्थानीय तहको पनि आएको छैन। भनेपछि सैना महिनाको त तपाईँ घोषणा पत्रै छैन क्या तपाईँहरूको। अब तपाईँले त एक्लै बनाउने हो नि त।
धन्यवाद छ भुमाजी। म किनभने हो मलाई लाग्छ जसको नीति उसको नेतृत्व भन्ने जुन हाम्रो अभियान छ इम्पेदेखिको, जुन यो मुलुक परिवर्तन गर्नको निमित्त नेकपा माओवादी केन्द्रले चालेका भूमिकाहरू अत्यन्तै यो इतिहासमा, यो इतिहासको पानामा कहिले मेटिने छैनन्, मैले कुरा भन्न चाहन्छु बिचमा। किनभने यो मुलुकलाई परिवर्तन ल्याउनको निमित्त अब हो
ठिक छ, नै त्यो अभ्यास छ। तपाईँको प्रतिबद्धता पत्रमा के छ, के प्रतिबद्धता गर्नुहुन्छ, के गर्नुहुन्छ आएर तपाईँले?
मैले हो सैना छोरी जोड्न चाहेँ, सैनामा नगरपालिकाको संयुक्त गठन नेपाली काङ्ग्रेस सहितको माओवादीको संयुक्त गठबन्धन हुँदै गर्दा संयुक्त घोषणापत्र बन्ला, त्यो आउला, म त्यसलाई एक्सपेक्ट गरौँला। तर के हो त भन्दा सैना महिना 7को हकमा हामी अलग अलग लडाइँ गरिरहेका छौँ। मलाई लाग्छ, मैले के भन्न चाहन्छु भने सैना महिना 7मा नेपाली काङ्ग्रेसको नेतृत्व आजको होइन, त्यहाँ नेकपा एमालेको नेतृत्व आजको होइन। म उहाँहरूलाई अहिले आरोप लाउन चाहन्न, तर के हो त भन्दा ओडा किन पछाडि पर्यो, म यति मात्रै प्रश्न गर्न चाहन्छु। र सँगसँगै हाम्रो पार्टीको सैना महिना 7को प्रतिबद्धता गर्ने कुराहरू र म अध्यक्षको हैसियतले सैना महिना 7को समग्र विकासको प्रतिबद्धता सहितको हामी घोषणापत्र तयार गर्दैछौँ। र मलाई लाग्छ त्यहाँको 1 नम्बरमा हामीले सुशासनका कुराहरू राखेका छौँ, भ्रष्टाचार रहितको समाज निर्माण भन्ने कुरा हामी राख्दैछौँ। र नम्बर 2 हामी शिक्षा, सैना महिना 7मा रहेका राष्ट्रिय मावि र सरस्वती मावि अहिलेसम्म पछाडि पारिएको छ, सैना महिनामै पछाडि पारिएको छ, बजेट ल्याउने कुरामा पछाडि पारिएको छ र त्यहाँ सामान्य गरिब विद्यार्थीहरूले पढ्ने त्यहाँ विद्यालय छ। र मलाई लाग्छ अहिले केही बजेटहरू मेरै पहलमा, व्यक्तिगत पहलमा शिक्षा मन्त्रीसँग डेलिगेसन मार्फत केही बजेटहरू विद्यालयलाई पारिएको छ। मलाई लाग्छ राष्ट्रिय मावि र सरस्वती माविलाई कक्षा 11, 12 बनाउने र निशुल्क शिक्षा त्यहाँका विद्यार्थीहरूले निशुल्क रूपमा पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी गर्ने कुरा उल्लेख गर्दैछौँ। र नम्बर 3 कृषिका कुरा छन्। हामी दसैँ टोल विकास संस्थामा मजबुत खालको कृषक समूह निर्माण गर्ने र उहाँहरूलाई एउटा हाम्रो सैना महिना 7 कृषि क्षेत्रको एउटा पकेट क्षेत्र भएको नाताले पनि अलि वैज्ञानिक खालको उनीहरूलाई सिप र आधुनिककरण मार्फत त्यो समूह मार्फत कृषि क्षेत्रलाई मजबुतीतर्फ लाने र उत्पादनलाई जोड दिने कुरामा हामी लागेका छौँ र त्यो कुरा उल्लेख गरेका छौँ। र अर्को कुरा मलाई लाग्छ त्यहाँ अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यहाँ रहेको छ, त्यसको चाहिँ त्यो निर्माण दिन गर्ने कुरालाई पनि हामी जोड दिनेछौँ। र पुरानो सभाहाल छ त्यहाँ, हामी सबैको लगानी छ त्यो सभाहालमा, त्यो सभाहाललाई अधुरो सभाहाललाई निर्माण गर्ने कुराहरू रहेको छ। मलाई लाग्छ थुप्रो बेरोजगार युवाहरू छन् त्यहाँ सैना महिनामा 7मा। मलाई लाग्छ ती बेरोजगार युवाहरूलाई विभिन्न सिपमूलक तालिम मार्फत उनलाई स्वरोजगार गर्ने कुराहरूलाई हामी जोड दिँदैछौँ। मलाई लाग्छ यति मात्रै नभएर धेरै कुराहरू समेटेको छ र पूर्वाधारका कुराहरू छन्, सडक कालोपत्रे गर्ने कुराहरू त मलाई लाग्छ ती नर्मल कुरा लाग्छ, तर पनि हामी सडक कालोपत्रे स्तरोन्नतिदेखि लिएर हामी समग्र सैनामा तटबन्ध कुराहरू छन्। अब नदी कटानका क्षेत्रहरूलाई त तटबन्ध गर्न सकिरहेको अवस्था छैन, भूक्षय भइरहेको छ, कयौँ किसानहरू बिचरा पर्नु भएको अवस्था छ, त्यसलाई सहानुभूति दिने बजेट ल्याउने पहल कदमी देखिँदैन र यो अवस्थाबाट गुज्रेको अवस्था छ र यसलाई हल गर्नको निमित्त हामी घोषणापत्रमा ती कुरा उल्लेख गर्दैछौँ। र मलाई लाग्छ सैना महिना 7मा अहिले जङ्गली जनावर अर्थात् मलाई लाग्छ नीलगाईको आतङ्क भएको छ, त्यसलाई रोक्ने कुराको एउटा चाहिँ रोक्नको लागि रोक्ने कुराका बारेमा पनि हामी त्यहाँ केही कुरा उठान गर्छौँ र त्यसलाई प्रतिबद्ध गर्ने कुराहरू गर्दैछौँ। मलाई लाग्छ समग्र सैना महिना 7को जुन औद्योगिक सैना महिनाको नगरपालिकाकै औद्योगिक क्षेत्रको रूपमा सैना महिना 7लाई जुन राखिएको छ त्यो औद्योगिक क्षेत्रलाई त्यसको मलाई लाग्छ त्यो औद्योगिक क्षेत्र त नगरपालिका नीतिगत रूपमा उल्लेख गरेको छ। मलाई लाग्छ म आज उठान गर्न चाहन्छु र मैले घोषणापत्रमा केही कुराहरू उल्लेख गरेको छु र जुन तारबार वृक्षारोपण क्षेत्रलाई जुन औद्योगिक ग्रामको क्षेत्रको रूपमा जुन विकास गर्ने भनिएको छ ती कुराहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यसलाई मलाई लाग्छ त्यो क्षेत्रमा औद्योगिक ग्राम सँगसँगै अन्य कुनै एउटा प्रोजेक्ट, राम्रो खालको प्रोजेक्टहरू स्थापित गर्न सकियो भने त्यसले त्यहाँको आम समुदायलाई अझै फाइदा पुग्न सक्छ भन्ने हिसाबले त्यसको एनालाइसिस वा त्यसको अध्ययन गर्ने कुरालाई त्यहाँ जोड दिँदैछौँ। र त्यसलाई
भनेको मतलब घोषणापत्रहरूमा तपाईँले आम जनताका समस्याहरूलाई समाधान गर्ने प्रयास त गर्दै हुनुहुन्छ। नयाँ योजना यी त सबैले गरेको अवस्था छ कि नयाँ योजना केही छन् त्यस्तो केही सोध्नु भएको छ?
नयाँ योजना मलाई लाग्छ नयाँ योजनाभन्दा पनि संविधानले व्यवस्था गरेका, संविधानले जुन नीतिगत रूपमा व्यवस्था गरेका कुराहरूलाई हामी अगाडि बढाउनु पर्ने नै हुन्छ। मलाई लाग्छ अहिले पनि नयाँ संविधान बनेको छ, त्यो संविधानले व्यवस्था गरेका ती कुराहरूलाई तलसम्म लान सकिरहेको छैन। मलाई लाग्छ जसले बच्चा जन्मायो ती बच्चा जन्माउनेले मात्रै ती बच्चालाई स्याहार गर्न सक्छ। मलाई लाग्छ नेकपा माओवादी केन्द्रले जसरी आन्दोलन गर्यो, जुन त्यो आन्दोलनबाट प्राप्ति गरेका उपलब्धिहरूलाई संविधानमा उल्लेखित गरिएको छ, ती संविधानलाई तलसम्म लानको लागि मैले अघि सुरुमै भनिसकेको छु, जसको नीति हुन्छ त्यसको नेतृत्व आवश्यकता छ। त्यसले गर्दाखेरि ती नीति अनुसार हामी काम गर्छौँ र मलाई लाग्छ ती योजनाहरूलाई कार्यान्वयन गर्छौँ। र म सँगसँगै के जोड्न चाहन्छु भन्दा त्यहाँको सैनामैना 7 को मैले सुरुमै भनिसकेको छु, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको पूर्वाधार, त्यहाँको युवा स्वरोजगारका कुराहरू, त्यहाँको आमा समूहका कुराहरू, त्यहाँका क्लबका कुराहरू, त्यहाँका विकासका समग्र योजना बनाएर हामी एउटा नमुना एउटा बनाउने र एउटा वडालाई नै तपाईँको चाहिँ एउटा विकसित बनाउने र राष्ट्रिय रूपमा परिचित गर्न सक्ने अवस्था हुन सक्छ। त्यो सम्भावना सैनामैना 7 छ र म यो भन्न चाहन्छु।
अब तपाईँको त अब नेकपा एमालेको बाट वडा अध्यक्ष लड्नुभएका व्यक्ति न्यौपाने हजुरका दाजुभाइ नै पर्नुहुन्छ होइन?
हो
न्यौपानेहरू भएको धेरै घर भएको घरधुरी त्यहीँ नै हुनुहुन्छ।
हजुर।
नेपाली काङ्ग्रेस र एमालेका धेरै व्यक्तिहरू यो ठाउँमा बसेका छन्, लामो समयदेखि बसेका छन्। तर त्यसमा एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले र एमाले तपाईँलाई किन भोट दिने, किन दिन्छन् तपाईँलाई भोट? किनकि तपाईँ त माओवादी केन्द्रबाट उठ्नु भएको छ कि यहाँ गठबन्धन छ सबै ठाउँमा। अनि फेरि तपाईँले ल एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई नेपाली काङ्ग्रेस र एमाले तपाईँ किन भोट दिन्छ त्यसो भए? तपाईँ त नेपाली नेकपा माओवादी केन्द्रको अध्यक्षको रूपमा आउनु भएको छ यहाँ।
भुवनजी बडो राम्रो प्रश्न सोध्नुभयो, मलाई यो खुल्दुली लागेको थियो, यो प्रश्न पक्कै गर्नुहुन्छ भन्ने जस्तो लाग्थ्यो मलाई। मलाई लाग्छ सैनामैना 7 मैले अघि नै भनिसकेँ, छुट्टै खालको परिवेश छ त्यहाँ। मलाई त्यहाँको मैले त के भनेको छु भन्दा त्यहाँको आम पब्लिकको रूपमा म हेरेको छु, आम जनताको रूपमा हेरेको छु। मैले कुनै पार्टीगत रूपमा सैनामैना 7 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई न त नेपाली काङ्ग्रेस, न त नेकपा एमाले, न त माओवादीको रूपमा हेरेको छु। म आम जनताको रूपमा सैनामैना 7 वासी आमा बाबु के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई आम पब्लिकको रूपमा, आम जनताको रूपमा मैले बुझेको छु। र पक्कै पनि यहाँहरूले मेरो व्यक्तित्व, मेरो क्षमता र मेरो इमान्दारिता र मेरो जुन खालको एउटा कर्मठ साथ हामी एउटा चाहिँ नयाँ ढङ्गबाट अगाडि बढ्दैछौँ, त्यसको रूपमा पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ पार्टीका कुरा गर्दै गर्दा नेकपा माओवादी केन्द्रले नेकपा पछिल्लो अवस्थामा जुन नेपालको नयाँ राजनीतिक परिवेश सुरु भयो र त्यो परिघटनाले नेकपा माओवादी सिद्धियो भन्ने मान्छेहरू अहिले के छ भन्दा हामी जुन जसरी लागेका छौँ, जसरी सङ्गठन निर्माण गरेका छौँ, जसरी पार्टी पङ्क्तिहरू निर्माण गरेका छौँ, त्यो देख्दै गर्दा उहाँहरू कैयौँ मान्छे छटपटिनु भएको छ र कैयौँ मान्छे अत्तालिनु भएको छ र हामीलाई स्वीकार्न सक्नुभएको छैन। म यो कुरा यो टेलिभिजन मार्फत यो कुराहरू सूचित गर्न चाहन्छु र मलाई लाग्छ हो नेकपा माओवादी केन्द्रको सैनामैना 7 बलियो सङ्गठन छ। त्यहाँका पार्टीका नेता कार्यकर्ताहरू, त्यहाँको टोल कमिटीहरू, त्यहाँका वडा कमिटीका साथीहरू, नगर कमिटीका साथीहरू या प्रदेश कमिटीका साथीहरू, हामी विभिन्न रूपमा युवाहरूलाई अपग्रेड गरेका छौँ, नेतृत्वमा ल्याएका छौँ, उहाँहरूले नेतृत्व विकास गर्दै हुनुहुन्छ। र मलाई लाग्छ अब 7 नम्बरमा जसरी नेताहरू उत्पादन हुने, माओवादीमा नेताहरू उत्पादन हुने लहर छ, त्यसले छुट्टै खालको एउटा खालको भाइब्रेसन कम्पन भएको छ। म यो कुराहरू जानकारी गराउन चाहन्छु।
रोहनजी, यसमा कति पैसा खर्च गर्दै हुनुहुन्छ तपाईँले?
र हजुर
अब यो चुनाव त कुराहरू भए, एजेन्डा पनि भए होइन?
अब म धेरै राम्रो, अब म भएको जागिरलाई अब छोडेर, अब खाइपाई आएको 35-40 हजारको जागिरलाई छोडेर म जनताको बिचमा जाँदैछु। मैले जनतालाई, उहाँहरूलाई के कुरा चेतना जो भन्छु, मैले के जागरणको रूपमा म लगेको छु भन्दा म मेरो जागिर छोडेँ, म 35-40 हजारको जागिर त्यागेँ, म जनताको निमित्त र म कुनै ठेकदार होइन, म ठेक्कापट्टा गर्ने होइन, मसँग पैसा छैन, म एउटा सामान्य एउटा गरिबको छोरा हो। मलाई लाग्छ म यो कुरा जानकारी गराउन चाहन्छु यो साझा टेलिभिजन मार्फत। म त 8 वर्षको छँदाखेरि मेरो बुवा चाहिँ यही ठाउँमा सर्पले टोकेर बित्नु भएको थियो र मलाई लाग्छ अब हामी सानसानै र आमाको आम्दानी नभएको अवस्था हो र त्यो अवस्थामा विभिन्न सङ्घर्षशील जीवन जिउँदै हामी पढ्यौँ भन्नुपर्छ, सङ्घर्षशील जीवन जियौँ र ती पीडाहरू एकातिर छन्। जसरी मलाई लाग्छ कलेज पढ्दै गर्दा, स्कुल पढ्दै गर्दा खाजा खाने पैसा हुने अवस्था थिएन, कलेज पढ्दै गर्दा फिस तिर्ने अवस्था बडो धौधौ हुन्थ्यो। तर पनि म मेरो पीडालाई च्यापेर म ती गरिब विद्यार्थीको लागि, ती टाढाबाट आउने विद्यार्थीको निमित्त म अनवरत रूपमा सङ्घर्षशील जीवन जिउँदै उनीहरूको लागि म लागिरहेँ। मलाई लाग्छ 62 सालको म थोरै फरक पार्टमा गएँ, यही शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा 62 साल फागुन 16 गते सोभि निर्वाचन भएको थियो। त्यतिखेर नै विद्यार्थी कार्यकालमा म अत्यधिक मत ल्याएर म विजय भएको थिएँ र मलाई ती गरिब, ती सर्वहारा, ती विद्यार्थीहरूले मलाई मत दिएर मलाई विजय गराउनु भएको थियो र म ती विद्यार्थीको निमित्त म लडिरहेको थिएँ। र आज पनि म जसरी एउटा स्कुल पढ्दै गर्दा म जसरी एउटा गार्जेनसिप त थियो, तर जुन आर्थिक एउटा चाहिँ आम्दानीको स्रोत नभएको अवस्थाबाट जुन गुज्रिएको थिएँ त्यो पीडाले मलाई पोलिरहन्थ्यो र अरूको जीवन त्यो नहोस् भन्ने म चाहना गर्दा गर्दै पनि मेरो जीवन सँगै म मेरो पढाइ पनि अब अगाडि बढ्यो र सँगसँगै म एमएड मास्टर डिग्री गरेँ र म 65 सालमा 65-66मा सरस्वती माविमा म शिक्षण गर्न पुगेको थिएँ र आर्थिक मजदुरीको कारणले आर्थिक थोरै मसँग के भन्दा म जागिर खाने म सोचमा होइन, म त सामाजिक अभियन्ता नै बन्ने हो, तर पनि मलाई परिवारमा आम्दानी आय स्रोत केही पनि नभएको अवस्थाले गर्दा म शैक्षिक रोजगारको रूपमा म त्यहाँनिर केन्द्रित हुन पुगेँ र 12-13 वर्षको सेवापछि म कुनै धनाढ्य भएर पनि होइन, कुनै तपाईँको चाहिँ गएर धन कमाएर मालिक भएर पनि होइन, तर म के हो त भन्दा त्यहाँको जनतासँग बढी भावनामा म डुब्न पुगेकै हो। त्यहाँको विकास नभई कारण यथार्थै हो र त्यहाँको गरिब विद्यार्थी, त्यहाँका गरिब मजदुरहरू, त्यहाँका किसानहरू, त्यहाँको चाहिँ जो समुदाय छ त्यहाँको त्यो परिवेशमा म फेरि पनि अलि बढी भावनामा चाहिँ गहिरिएर डुबिरहँदाखेरि म जागिरलाई पनि म त्यागेर अब यो समुदायलाई हो मेरो आफ्नो जीवनको लाइफ सङ्घर्षशील लाइफ त बिताएँ, ठिक छ, तर पनि के हो त भन्दा अब त्यो समुदायलाई त्यो समुदायको पीडासँग जोडिएर त्यसलाई हल गर्नको निमित्त उनीहरूलाई चाहिँ पीडा नहोस्, केही न केही उनीहरूलाई आर्थिक आम्दानी गर्ने स्रोत निर्माण गर्न सकिने हुनसक्छ। तिनीहरूलाई कहीँ न कहीँ तिनीहरूको जुन भावनामा
अब यो त एउटा तपाईँ नेता जस्तो मान्छे, तपाईँ धेरै भावनामा जानुभयो भने भोलि अन्त तपाईँलाई यदि भोट हालेनन्, तपाईँ हार्नुभयो भने त तपाईँले जति पनि कुरा गरेको कुरा त कहाँदेखि साकार हुन्छ?
भुवनजी के भन्दा मलाई लाग्छ फेरि म फेरि जोडेँ, म त एउटा नेता हो, म अहिले पनि नेकपा माओवादी केन्द्रको रूपन्देही क्षेत्र 5 को पार्टी सचिव हो, म जिल्ला समन्वय सदस्य हो र मलाई लाग्छ म पार्टीको एउटा नेता भएको कारणले म चुनाव हारू या जितु त्यहाँको जनताको निमित्त त्यहाँभन्दा माथि उठेर म काम गर्छु। किनभने हजुर
रोमाजी यसमा ए ठिक छ, ल काम गर्नुहुन्छ ठिक छ, आर्थिक स्थिति नहुने, आय स्रोत छैन, पार्टीको झोला बोकेर कहिलेसम्म हुनुहुन्छ? त्यसले त फेरि उही चाहिँ कहाँदेखि आउँछ, थोरै भए पनि खाम, त्यस्तो खालको वातावरण सिर्जना गर्छ नि त्यसले त।
दुईटा कुरा छ। मलाई लाग्छ मेरो म्याडमले श्रीमतीले प्रगति माविमा इङ्ग्लिस शिक्षकको रूपमा अध्यापन गर्नुहुन्छ र त्यो अवस्था छ र म मेरो घरमा सामान्य पसल रहेको छ र त्यहाँ घर परिवारले सामान्य आम्दानीको रूपमा सामान्य रूपमा त्यो गुजारा चलाउने कुराहरू गर्नुभएको छ। मैले के भनेको छु भन्दा यदि 5 वर्षसम्म म निस्वार्थ रूपमा भ्रष्टाचार रहित तरिकाले म काम गर्दै गर्दा मेरो अवस्था जुन भनौँ न मेरो परिवारमा कहीँ न कहीँ अवस्था त्यस्तो आयो भने म भोलि बिहान म एउटा चाहिँ एमएडको एउटा विद्यार्थी हो, मसँग एउटा योग्यता छ, मसँग क्षमता छ, म केही पार्ट टाइम म कलेजहरू पढाएर पनि म एउटा जीविका गुजार्ने अवस्था रहन्छ। र म चाहन्छु, म ठेकदार बन्न चाहन्न, ठेकदार पनि बन्नुपर्छ, ठिक छ, व्यावसायिक बन्नुपर्छ देश निर्माणको निमित्त, तर के हो त भन्दा सामाजिक अभियन्ता लिडरको अर्थ नबुझ्नेहरू यहाँ समाजमा धेरै छन्। पैसा कमाएपछि नेता बन्ने, ठेकदार बनेपछि नेता बन्ने जुन खालको एउटा चाहिँ विधि छ त्यो देखेको छ। त्यो एउटा चाहिँ त्यो अवस्था बडो गम्भीर हो। त्यो अवस्था स्वार्थ, त्यहाँ कुनै एउटा स्वार्थमा अल्झिएको छ, पैसासँग तुलना गरिएको छ र पैसा कमाउने बाटो बनाएको छ। त्यसलाई तोड्नको निमित्त पनि यो रोमनाथ यो त्याग गर्दैछ। होला कसैलाई लाग्ला केही स्वार्थमा जागिर छोड्दैछ भन्ने होला, त होइन। मैले भनेको छु, पटक पटक भनेको छु, कैयौँ मान्छेहरूले किन जागिर छोड्नुभयो, तपाईँ एउटा असल शिक्षक हो, विद्यालयको असल शिक्षक भइरहँदा कैयौँ विद्यार्थीहरू अब अभिभावकहरू बडो केही समय चिन्तित पनि रहनुभयो। मैले ती अभिभावकहरूलाई भनेको छु, ती विद्यार्थी भाइ बहिनीहरूलाई भनेको छु र म बाहिर निस्केर विद्यालयलाई बनाउनको निमित्त ती विद्यार्थी भाइ बहिनीका पिर मर्का म बुझेको छु। अझै अब्बल रूपमा विद्यालयलाई विकसित गर्ने र विद्यालयलाई नमुना बनाउने र समुन्नत बनाउनको निमित्त म बाहिर आएको हो, म निस्किया हो र म त्यो क्षेत्रबाट काम गर्ने, बाहिरबाट लड्ने भन्ने हिसाबले म बाहिर आएको हो भन्ने हिसाबले म ती दुखित म जागिर छोड्दै गर्दा निकै नै चिन्तित ती भाइ बहिनीहरू, ती अभिभावकहरूलाई म यहाँहरूप्रति म यी कुराहरू पनि व्यक्त गर्न चाहन्छु यो टेलिभिजन मार्फत। र मलाई लाग्छ यहाँलाई भुवनजीलाई पनि थाहा छ, साँच्चै भन्ने हो भने सैनामैनाको शैक्षिक क्षेत्रमा चाहे खेलकुद क्षेत्र होस् चाहे अन्य गतिविधिहरू हुन्, एक कदम माथि उठेर नै काम गरेको अवस्था हो। मलाई लाग्छ सैनामैनाको शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले स्थानीय सरकारसँग पनि कैयौँ बहसहरू, कैयौँ छलफलहरूमा अब कुरा राख्ने कुराहरू पनि भइरहेको अवस्था हो। त्यसैले मलाई लाग्छ फेरि पनि म जुन म त्यो विद्यालयमा म जागिर छोड्दै गर्दा जुन क्षति भएको छ त्यो पूर्ति गर्ने, जुन मेरो दरबन्दी छ विज्ञापनमा राम्रो शिक्षक विद्यालयमा ल्याउने र जुन विद्यार्थी भाइ बहिनीलाई परेको जुन समस्या छ त्यसलाई हल गर्ने र समग्र सैनामैनाको शिक्षालाई नै मलाई लाग्छ कैयौँ विद्यालयका प्रधानाध्यापकहरूले मलाई फोन गर्नुभएको छ, कैयौँ शिक्षक साथीहरूले फोन गर्नुभएको छ। यदि रोमनाथ वडा अध्यक्ष निर्वाचित भयो भने शिक्षा समितिमा आउनेछ, सैनामैनाको शिक्षा समितिमा आउनेछ र यसले समग्र सैनामैनाको शैक्षिक सामुदायिक विद्यालयको समस्यालाई हल गर्नको निम्ति रोमनाथ लड्नेछ, रोमनाथले अब्बल भूमिका गर्नेछ। सैनामैना 7 मात्रै होइन, समग्र सैनामैनालाई नै एउटा टेवा पुग्नेछ भन्ने हिसाबले शैक्षिक जुन व्यक्तित्वहरूले एउटा चिन्तन व्यक्त गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। मलाई लाग्छ त्यो सपोर्ट, त्यो चिन्तन पक्कै पनि सैनामैना 7का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ र भाइ बहिनीहरूले बुझ्नुहुनेछ र सम्पूर्ण त्यहाँ रहेका सरकारवालाहरूले बुझ्नुहुनेछ। र जुन रोमनाथको त्याग छ, म अहिले भन्नुभएको थियो पार्टीको झोले त म होइन, पार्टीको गलत कुराहरूलाई विद्रोह गर्ने मान्छे पनि हो, कसैको पिछलुको नबन्ने मान्छे हो। म अहिले राजनीति गरिरहँदा म नेकपा माओवादी केन्द्रको लाइनमा छु, तर मलाई लाग्छ त्यहाँको समग्र परिवेशलाई निहालेर हेर्दै गर्दा भोलि बिहान नेकपा माओवादी केन्द्रले गलत गर्छ भने हामी कसैको झोला बोक्का होइन, हामी त इमान्दार एउटा कम्युनिस्ट पार्टीको एउटा लिडर हो। म यो कुरा राख्न चाहन्छु।
रोमाजी धन्यवाद। समय यहाँ चाहिँ हाम्रो समय पनि पुरा भएको छ होइन, तपाईँलाई स्टुडियोमा आइदिनु धन्यवाद छ।
म यो साझा टेलिभिजनले यो स्थानीय निर्वाचन को बेलामा जुन वडा अध्यक्षको उम्मेदवारी सँगसँगै जुन मेरा विचारहरू, मेरा भावनाहरू जुन मन्थन गर्ने एउटा बाटो निर्माण गरिदिनु भयो, यसको लागि म यो साझा टेलिभिजन का हाम्रा आदरणीय व्यक्तित्व पत्रकार भुवन जोशीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो सन्देश सैनामैनावासी, सैनामैना 7वासी तथा सैनामैनावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पुग्नेछ र म थोरै जोड्न चाहेँ। र सैनामैना 7मा विभिन्न ठाउँबाट बसाइसराई गरेर आउनुभएको छ र त्यहाँ भएका हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र त्यहीँको स्थानीय थारू समुदाय, मधेसी समुदाय छ, त्यहाँनिर आदिवासी जनजाति समुदायहरू छ, दलित समुदाय छ, सम्पूर्ण समुदायसँग म अत्यन्तै नजिक छु। उहाँका समस्याहरू मैले नजिकबाट निहालेको छु। त्यो समस्याहरूलाई हल गर्नको निमित्त पक्कै पनि त्यहाँ रोमनाथको खाँचो छ, रोमनाथ आवश्यक छ र यो कुरा बुझेर सम्पूर्णले मलाई आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनमा अत्यधिक बहुमत ल्याएर विजय गराउनुहुनेछ र मतदान अत्यधिक रूपमा मतदान गरी विजय गराउनुहुनेछ। म यो कुरा राख्न चाहन्छु र म साझा टेलिभिजनलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला सैनामैना नगरपालिका वार्ड नम्बर 7 नेकपा माओवादी केन्द्रका उम्मेद्वार रोमनाथ न्यौपानेजी हुनुहुन्थ्यो, जसले चाहिँ यहाँदेखि समग्र रूपमा सैनामैना 7लाई विगत र भविष्यमा कसरी लाने र आफ्नो उम्मेदवारी के को लागि किन र उहाँलाई किन भोट दिने विषयमा प्रश्न रूपमा चाहिँ यहाँ राख्नु भएको छ। र आगामी दिनमा पनि उहाँलाई यस स्टुडियोमा बोलाएर फेरि पनि हामी प्रश्न चाहिँ गर्नेछौँ। अब उम्मेदवारी त दिनुभयो, चुनावमा गइसक्नु भएको छ, झुटा आश्वासन बाँड्नु भएको छ कि छैन भन्ने विषयमा पनि तपाईँलाई यो प्रश्न राख्नेछौँ। यो आगामी दिनमा हामी फेरि रोमाजीलाई यहाँ बोलाउनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता भुवन जोशी पनि यहाँ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।